नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलिरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच.org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 8 गते बुधबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 24 तारिक सन् 2025 आश्विन शुक्ल पक्षको तृतीया तिथि, आज बडा दशैंको तेस्रो दिन।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुट सहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304,
4956592।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
बहुचर्चित घोराई तुलसीपुर 4 लेन सडकको काम नरोकिने, दशैं तिहार लगत्तै फिल्डमै काम हुने, अवरुद्ध मुगली नारायणगढ सडक खुलाउन समय लाग्ने, तोकिएको समयमा निर्वाचन गराउन सरकारलाई दाङका नागरिक अगुवाको खबरदारी।
तुलसीपुर उद्योग वाणिज्य संघको भवनबाट आन्तरिक राजस्व कार्यालय तुलसीपुरले सेवा दिन सुरु गर्यो। यातायात व्यवस्था कार्यालय तुलसीपुरले आजदेखि सेवा दिने, दशैंको मुख्य दिनसम्म नै मनसुन सक्रिय रहने अनुमान।
र बाढीका कारण पाकिस्तानमा स्वास्थ्य संकट आउन सक्ने चेतावनी, नेपाली महिला टोलीले भारतसँग मैत्रीपूर्ण फुटबल खेल्ने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र? टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभोट राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र साँची खबर राष्ट्रिय साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
जेनजी आन्दोलनका कारण मुलुकमा पछिल्लो समयमा विकसित राजनीतिक परिघटनाले कतै घोराई तुलसीपुर 4 लेन सडकको काम रोकिने हो कि भन्ने चौतर्फी आशंका भइरहँदा सडक डिभिजन कार्यालय दाङ र निर्माण कम्पनीले भने 4 लेनको काम नरोकिने स्पष्ट पारेको छ। 4 लेनको ठेक्का सम्झौता समेत भएर काम अघि बढिसकेपछि यो आयोजना प्रभावित नहुने सडक डिभिजन दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टले जानकारी दिनुभएको छ। मुलुकमा भएको पछिल्लो भौतिक क्षतिका कारण सरकारले केही टुक्री आयोजनाहरूको बजेट कटौती गर्ने भनिए पनि यो गौरवको बहुवर्षीय बहुचर्चित आयोजना भएकाले यसको काम नरोकिने उहाँले बताउनु भएको छ। अहिले फिल्डमा नदेखिएपछि ठेक्का सम्झौता भए यता जोइन्ट सर्वे सकिएको र यसको फाइनल भेरिफिकेसनको काम प्रक्रियामा रहेको सडक डिभिजन कार्यालयका प्रमुख विष्टले बताउनु भएको छ। सडक निर्माणको ठेक्का सम्झौता गत असार 24 गते भएको थियो। सम्झौता भएको मितिले 3 वर्षभित्र सडक स्तरोन्नतिको काम सकिने गरी सम्झौता भएको छ। परियोजनाले काम रोक्न भनेको छैन। हामीले सडक स्तरोन्नतिका विभिन्न प्रक्रियामा काम गरिरहेका छौँ। दिवा बन्धन भगवती जेबी निर्माण कम्पनीका कन्ट्र्याक्ट म्यानेजर इन्जिनियर सुनिल ढुङ्गानाले भन्नुभयो, साउन महिनाको दोस्रो सातादेखि घोराई तुलसीपुर 4 लेन सडकमा निर्माण कम्पनी र सडक कार्यालयका प्राविधिकले जोइन्ट सर्वे सुरु गरेका थिए। उनीहरूले सर्वेको प्रतिवेदन मदन भण्डारी सडक मार्ग परियोजना र सडक डिभिजन कार्यालय दाङमा बुझाइसकेका छन्। खेमराज रिजालले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
चितवनको तुइन खोलामा खसेको ठूलो सुक्खा पहिरोका कारण नारायणगढ मुगलिन सड़क खण्ड पूर्ण रूपमा बन्द छ। हिजो दिउँसोदेखि नै सड़क बन्द भएकोमा बेलुकी थप पहिरो खसेपछि यो सड़क खुलाउन समय लाग्ने भएको छ। सड़क तत्काल नखुल्ने भएकाले जिल्ला प्रशासन कार्यालय चितवनले वैकल्पिक सड़क प्रयोग गर्न अनुरोध गरेको छ। वैकल्पिक सड़कका रूपमा महोत्तरीको बर्दिवास, मकवानपुरको हेटौडा, रूपन्देहीको बुटवल, नवलपरासी, बर्दघाट, सुस्ता पूर्वको कावासती र गैराकोट, धादिङको नौबिसे तथा तनहुको हकमा खैरी निटारबाट वैकल्पिक मार्ग प्रयोग गर्न चितवन प्रशासनले अनुरोध गरेको छ। चितवनबाट काठमाडौँ आउजाउ गर्नका लागि साना गाडी मात्रै चितवनको जुटपानी, शक्तिखोर, मायाटार हुँदै धादिङको मलेखु निस्कने वैकल्पिक सड़क प्रयोग गर्न सकिनेछ। यस्तै धादिङको नौबिसेबाट मकवानपुरको हेटौडा निस्कने त्रिभुवन राजपथको बाटोलाई वैकल्पिक सड़कको रूपमा प्रयोग गर्न सकिने प्रशासनले जनाएको छ। यस्तै मकवानपुरको हेटौडाबाट फैसे, भीमफेदी, कुलेखानी, सिस्नेरी हुँदै दक्षिणकालीको बाटो भएर काठमाडौँ पुग्न सकिनेछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङका नागरिक अगुवाले अन्तरिम सरकारलाई तोकिएको समयमा निर्वाचन गर्न र जनताको अधिकार हनन हुन नदिन सहयोग र खबरदारी दुवै गर्नुपर्नेमा जोड दिएका छन्। नागरिक समाज दाङ र महिला मानवाधिकार रक्षकहरूको सञ्जाल दाङको संयुक्त आयोजनामा हिजो घोराईमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नागरिक संघ संस्थाका प्रतिनिधिहरूले जेनजी आन्दोलन व्यवस्था विरोधी नभएर सुशासनका पक्षमा गरिएको सशक्त विद्रोह भएको धारणा राखेका थिए। उनीहरूले आन्दोलन हुनुका कारणको खोजी गर्दै जेनजीको आन्दोलनको मर्म र भावना अनुरूप मुलुकलाई भ्रष्टाचार मुक्त स्थिर सरकार दिने गरी अग्रगमनतर्फ लैजान सचेत नागरिकहरूले अगाडि बढेर सहयोग गर्नुपर्ने बताएका छन्। भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएका नवयुवाहरूमाथि अन्धाधुन्दा गोली हानी निहत्ता नागरिकको हत्या गरेको भन्दै सहभागीहरूले त्यसरी गोली चलाउने, चलाउन आदेश दिने र सबैको नेतृत्व गर्नेहरूलाई कानुनी दायरामा ल्याई कारबाही गर्न माग समेत गरेका छन्। आन्दोलनको आडमा भएको घुसपैठका कारण मुलुकको सरकारी, सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड, आगजनी तथा लुटपाट हुँदा राज्यका सुरक्षा संयन्त्र मूक दर्शक बनेको प्रति पनि उनीहरूले रोष प्रकट गरेका छन्। जेनजीले उठाएका राजनीतिक स्थायित्व, सुशासन र सामाजिक न्यायको मुद्दालाई मुखर रूपमा उठाउन र राजनीतिक दलहरूलाई खबरदारी गर्न, नागरिकका रोकिएका सेवा सुचारू गर्न गराउन, सेवा प्रदायका ठाउँहरूमा नागरिकले खेप्दै आएको शास्तिको अन्त्य गर्न तथा सामाजिक सद्भाव कायम गराउन नागरिक अगुवाहरूले भूमिका खेल्ने बताएका छन्। पत्र पत्रिकामा खबर प्रकाशित छ।
जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा पुगेको आन्तरिक राजस्व कार्यालय तुलसीपुरले सेवा शुरू गरेको छ। कार्यालयले तुलसीपुर उद्योग वाणिज्य संघको कार्यालयबाट सेवा शुरू गरेको हो। आन्तरिक राजस्व कार्यालय तुलसीपुरका प्रमुख श्रीधर टण्डनका अनुसार तत्कालका लागि करदाता सेवा र राजस्व सम्बन्धी सेवा शुरू गरिएको छ। कार्यालय अन्तर्गत दाङ, रोल्पा, सल्यान, प्युठान र पूर्वी रुकुमका 35,000 बढी करदाता रहेका छन्। आन्दोलनका क्रममा दुईवटा भवन, दुईवटा गाडी र कार्यालयभित्र रहेका सम्पूर्ण सामग्री जलेर नष्ट भएका थिए। तुलसीपुर उद्योग वाणिज्य संघले तत्कालका लागि निशुल्क कोठा उपलब्ध गराएको उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीले जानकारी दिनुभयो। कार्यालय प्रमुख श्रीधर टण्डनका अनुसार क्षतिग्रस्त अवस्थामा पुगेको भवनमा बस्न नमिल्ने प्राविधिक टोलीले सुझाव दिएको बताउनुभयो। आन्दोलनका क्रममा क्षतिग्रस्त अवस्थामा पुगेको तुलसीपुर उपमहानगरपालिकाले त्रिपाल टाँगेर सेवा दिँदै आएको छ। तुलसीपुर क्षेत्रमा आन्दोलनका क्रममा तुलसीपुर उपमहानगरपालिका, आन्तरिक राजस्व कार्यालय, उच्च अदालत, इलाका प्रशासन कार्यालय, सिंचाई डिभिजन कार्यालय, भू जलाधार कार्यालय, यातायात व्यवस्था, मालपोत कार्यालयमा आगजनी हुँदा क्षतिग्रस्त अवस्थामा पुगेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
यसैबीच यातायात व्यवस्था कार्यालय राप्ती तुलसीपुरले आजदेखि सेवा सुचारू गर्ने भएको छ। हिजो एक सूचना जारी गर्दै आजदेखि सेवा सुचारू गर्ने कार्यालयले जनाएको छ। आजदेखि सवारी दर्ता प्रमाणपत्र, ब्लूबुक नवीकरण, सवारी जाँचपास नवीकरण, बाटो इजाजत नवीकरण पटक्कै सेवा सुचारू हुने कार्यालयका प्रमुख टोपेन्द्र केसीले जानकारी दिनुभएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड र लुटपाट तथा सामग्री चोरी भएका कारण सेवा रोकिएको थियो। आन्दोलनका कारण कार्यालयमा भएको महत्त्वपूर्ण कागजात समेत जलेर नष्ट भएपछि भदौ 24 गतेदेखि सेवा पूर्ण रूपमा अवरुद्ध भएकोमा आजदेखि सेवा सुचारू गर्न लागि हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
थारू समुदायका महिलाहरूले लगाउने मौलिक गरगहना लोप हुँदै गएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका थारू समुदायको आफ्नै मौलिक वेशभूषा तथा गरगहना रहेको पाइन्छ। विशेष गरी दाङदेखि पश्चिम कञ्चनपुरसम्मका थारूहरूको गहना विशेष किसिमको पाइन्छ। पाउदेखि शिरसम्म लगाउने गहना विशेष गरी चाँदी हुने गर्छन्, तर पछिल्लो समय उक्त पुराना गहना लोप हुँदै जान थालेका छन्। पहिला पाउदेखि शिरसम्म थारू महिलाले लगाउने गरगहना पछिल्लो समय हराउँदै गएको घोराई 17 निवासी शान्ता चौधरीले बताउनुभयो। त्यसै गरी गटैया, कनसिहरी, सुटिया र टोक, हातमा लाखक चुरिया, सुन वा चाँदीको मुन्द्री, काँचको चुरिया, चाँदीको लगुरही, टरिहा, बिजाइट र खुट्टामा चाँदीको बिछिया, रुन्झुन र छारा पैरी, कारा र चरुवा थारू महिलाका मौलिक पुराना गरगहना भएको चौधरीले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका 6984 कैदीबन्दीलाई फर्काइएको छ। कारागार व्यवस्था विभागका अनुसार अझै 7572 कैदीबन्दी फरार रहेका छन्। पछिल्लो 2 दिनमा 656 जना कैदीबन्दीलाई कारागारमा फर्काइएको विभागका निर्देशक चोमेन्द्र नेउपानेले जानकारी दिनुभएको छ। कैदीबन्दीहरू दैनिक जसो कारागारमा आइरहेका छन्। गएको भदौ 24 गते प्रदर्शनको क्रममा कारागारबाट तोडफोड गरी कैदीबन्दी भागेका थिए। 14,556 जना कैदीबन्दी भागेका थिए भने 15,525 कैदीबन्दी भने नभागी बसेका थिए। फरार रहेकाहरूमध्येको खोजी कार्य भइरहेको विभागले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्।
विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नवीन बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिनमा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 ग लाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीले छलफल गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा प्रतिनिधि सभाको विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन तोकिएको सन्दर्भमा सोका लागि आवश्यक कानून संशोधन, निर्वाचन व्यवस्थापन, स्रोत परिचालन लगायतका विषयमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीले छलफल गर्नुभएको हो। छलफलमा सहभागी कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको तयारी गर्नै पर्ने र तयारीका सम्बन्धमा कुनै अवरोध छन् भने त्यसलाई पहिचान गरेर सम्बोधन गर्नुपर्ने विषयमा छलफल भएको जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भूपलाल सुनारको घर दाङको लमही नगरपालिका 7 बन्दघोस्रीमा पर्छ। कामको खोजीमा भारत जानुभएका भूपाललाई एक वर्ष अघि ज्वरो आउन थाल्यो। नजिकको अस्पतालमा जचाउँदा टाइफाइड भएको भन्दै औषधि चलायो, तर व्यथा बल्झिँदै गयो, निको भएन। पछि भिडियो एक्सरे र अन्य जाँच गरेपछि थाहा भयो मृगौला बिग्रिएको छ। मृगौला फेर्ने समय उपाय पनि भएन, डायलाइसिस गरेर काम चलाउनु पर्यो। यो बीचमा भारु 25 लाख जति सुनारले खर्च गरिसक्नु भएको छ। भारतमा डायलाइसिस गराउनुभएका सुनारले लमहीमा डायलाइसिस गराउन झन्डै 5 महिनाको पालो पर्खनु पर्यो कि बिरामीले मृगौला प्रत्यारोपण गरेर ठिक हुनु पर्यो या त उहाँको मृत्यु हुनु पर्यो, अनि मात्र पालो पाइने अवस्था रहेछ उहाँले भन्नुभएको छ। कमाइभरि उपचारमा सकियो, अब आउन जान गाडी भाडा समेत नहुने अवस्था रहेको उहाँले बताउनु भएको छ। डायलाइसिस गर्न पालो पाउनै मुस्किल रहेको खबर दशरथ घिमिरेले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
बीमक संघ नेपालका अध्यक्ष वीरेन्द्र वैदवारले साना प्रकृतिका बीमा दावी तिहारसम्म भुक्तानी गर्ने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष वैदवारले जेएनजी आन्दोलनले निजी क्षेत्रमा 80 अर्ब रुपैयाँ बराबरको क्षति भए पनि साना प्रकृतिको छिटो भुक्तानी गरिने बताउनु भएको हो। उहाँका अनुसार अहिलेसम्म आन्दोलनका कारण 2478वटा बीमा दावीमा आवेदन परेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएका क्षतिको 22 अर्ब 25 करोड 65 लाख रुपियाँ बराबरको बीमा दाबी पुगेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार बीमा दाबी सबैभन्दा बढी बागमती प्रदेशमा रहेको छ। बागमतीमा 17 अर्ब 97 करोड 72 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। कुल 1343वटा दाबीको आवेदन परेको प्राधिकरणले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, जेएनजीको आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारबाट तपाईको अपेक्षा के छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, फलेको रुखबाट फलको आश गर्ने हो, उजाड सुक्खा रुखबाट दाउरा बाहेक अरू आश गर्न मिल्दैन। देश ध्वस्त भएका बेला 6 महिनामै केही आश र परिवर्तन सम्भावना नै छैन। 2046 सालमा प्रजातन्त्र आएदेखि खराब भ्रष्ट नेताहरूका कारण मुलुकले खासै परिवर्तनको महसुस गर्न पाएन। अब बिचरा खडेरी गरिबीमा जन्मेका 6 महिने शिशु सुशीला सरकारबाट चुनाव समयमै होस् भन्ने बाहेक अरू आशा गर्नुपर्ने कसरी? म त निष्पक्ष चुनाव बाहेक अरू आशा राख्दैन।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, सुशीला कार्कीको सरकारले समयमै चुनाव गराउनु दायित्व हो।
अब आजका लागि प्रश्न, आगामी फागुन 21 गतेको निर्वाचनमा युवा सहभागिता बढ्नेमा कतिको विश्वस्त हुनुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। पाकिस्तानमा लगातारको बाढी र पहिरोका कारण ठूलो मानवीय संकट सिर्जना भएको छ। संयुक्त राष्ट्रसंघका अनुसार असारदेखि अहिलेसम्मको असामान्य मनसुनी वर्षा र त्यसपछिका बाढी पहिरोका कारण 60 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 1000 भन्दा बढीको मृत्यु भएको छ। 12,500 घर भत्किएका छन् भने 6,500 पशु चौपाए मरेका छन्। 20 लाखभन्दा बढी विस्थापित भएको अवस्थामा पानीजन्य रोग, विशेष गरी हैजाको जोखिम उच्च रहेको स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 2082 सालसम्मका लागि क्यालेन्डर सार्वजनिक गर्दै नेपाल र भारतबीच आउँदो कार्तिक 9 गते सिक्किममा मैत्रीपूर्ण फुटबल खेल्ने जानकारी गराएको हो। क्यालेन्डर अनुसार नेपाली महिला टोली त्रिदेशीय मैत्रीपूर्ण फुटबलका लागि इन्डोनेसिया पनि जानेछ। घरेलु टोली इन्डोनेसिया, नेपाल र चाइनिज ताइपे बीच आउँदो मंसिर 8 गतेदेखि 16 गतेसम्म मैत्रीपूर्ण फुटबल खेल हुने भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दशैंको मुख्य दिनसम्म मनसुन कायम रहने भएको छ। दशैं अवधिभर मनसुनको गतिविधि रहने र असोज 21 गतेपछि बिस्तारै नेपालको पश्चिमबाट मनसुन सकिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद प्रतिभा मानन्धरले दशैंको मुख्य दिनमा ठूलो पानी पर्ने सम्भावना कम भए पनि हल्का र मध्यम खालको पानी पर्ने सम्भावना अधिक रहेको जानकारी दिनुभएको छ। वर्षासँगै केही समय घाम लाग्ने, केही समय बादल लाग्ने सम्भावना पनि रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
बहुचर्चित घोराई तुलसीपुर 4 लेन सडकको काम नरोकिने, दशैं तिहार लगत्तै फिल्डमै काम हुने, अवरुद्ध मुगलिन नारायणगढ सडक खुलाउन समय लाग्ने, तोकिएको समयमा निर्वाचन गराउन सरकारलाई दाङका नागरिक अगुवाको खबरदारी।
उद्योग वाणिज्य संघको भवनबाट आन्तरिक राजस्व कार्यालय तुलसीपुरको सेवा सुरु। यातायात व्यवस्था कार्यालय तुलसीपुरले आजदेखि सेवा दिने। दशैंको मुख्य दिनसम्म नै मनसुन कायम रहने अनुमान।
र बाढीका कारण पाकिस्तानमा स्वास्थ्य संकट आउन सक्ने चेतावनी। नेपाली महिला टोलीले भारतसँग मैत्रीपूर्ण फुटबल खेल्ने।
हौस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।